भुजुङ्गा हेर्न सक्नुहुन्छ। हामी चाहिँ क्वार्टर फाइनलमा पुग्न सफल भएको छ। सबै केटाहरू केटाहरू छ। नास्ता है, हेर्नु होला। हामी चाहिँ रेडी भइसकेका छौँ।
रहन सक्छ। गोलपोस्टतर्फ डेलिभरी, गोलरक्षक भिजन र फेरि पनि यो खतरा गोरे गुरुङ, यो डेलिभरी उनको गोलरक्षक भिजन मल्ल र भेष गुरुङको अटेम्प्ट, गोरे गुरुङको यो स्पट किक।
गेम चाहिँ टक्क क्वार्टर फाइनलमा हार्यो है हामी चाहिँ। ल, घलेगाउँबाट आइसक्यौँ। उकालोमा मल बोकेर जाँदैछु। ल है, भुजुङ्गा हेर्न सक्नुहुन्छ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel. सबैजना जो आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। र आज पनि घलेगाउँतिर जाँदैछौँ। तेस्रो दिन हामी चाहिँ क्वार्टर फाइनलमा पुग्न सफल भएको छ। आज सेमी फाइनलमा, के अरे, क्वार्टर फाइनलमा चाहिँ हाम्रै गाउँको टोल नम्बर 9सँग परेको छ, सङ्गम एफसीसँग। र हामी चाहिँ हिँडिसकेका छौँ। ल, आजको गेम चाहिँ के कस्तो हुन्छ है। यस्तो छ मौसम, हेर्नु होला। हामी चाहिँ हिँडिसक्यौँ है त। ल, अब जित हार, हार जित आफ्नो ठाउँमा छ, अब जानु त पर्यो। ल है त, आजको भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला। ल है, हामी आज नि हिँड्न लाग्छौँ। टन्नै छ है केटाहरू। ल, सबै केटाहरू केटाहरू छ। अब घलेगाउँ पुगेपछि भेट्नेछौँ है। गाडीमा चाहिँ एकदमै गाह्रो भइरहेछ। ल, हाम्रो नास्ता है, हेर्नु होला, सन्ना अन्डा। ल, लिम लिम लिम। न के बस्या? कता ल, यहाँमा जाए बुझ्यो नि। ल है, नास्ता। अब चाहिँ हामी नास्ता खान्छौँ। ल, लिम केटा हो, लिम लिम। ल है साथीहरू, हामी चाहिँ रेडी भइसकेका छौँ। हेर्नु होला, जर्सी टेनासा फोदा, स्पोन्सर बाई बिर्ख एन्ड पसना है। यहाँ टेनासा फोदाको लोगो। केटाहरू सबै रेडी छन्, रेडी भइसकेको छ, हेर्नु होला। अब चाहिँ हामी ग्राउन्डतर्फ जानेछौँ है त। ल।
आदरणीय दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। यतिखेर हामी गण्डकी प्रदेश अन्तर्गत लमजुङ जिल्ला कोलासोथार गाउँपालिका वडा नम्बर 3 घलेगाउँ स्थित कन्याज्योति युवा क्लबको आयोजनामा सञ्चालन भइरहेको दोस्रो संस्करणको कन्याज्योति कप 2081 अन्तर्गत दर्शक महानुभावहरू, स्थानीय खेलाडी उत्पादन तथा उत्थान, खेलकुदसँगै पर्यटन प्रवर्धन हाम्रो अभियान, यही नाराका साथ दोस्रो संस्करणको कन्याज्योति कप 2081 को आयोजना गरिरहँदा यतिखेर हामी तेस्रो क्वार्टर फाइनल खेलमा छौँ। तेस्रो क्वार्टर फाइनल खेल प्रतिस्पर्धाका निम्ति तपाईँ देख्न सक्नुहुनेछ सेतो रङ्गको जर्सीमा टेनासा फोदा भुजुङलाई भने दर्शक महानुभावहरू, प्रतिस्पर्धी टिमको रूपमा कालो रङ्गको जर्सीमा आफ्नो खेल प्रदर्शनका निम्ति उपस्थित छन् सङ्गम फुटबल क्लब भुजुङ। स्थानीय खेलाडी उत्पादनसँगै उत्थान र खेलकुद मार्फत स्थानीय पर्यटन प्रवर्धनका निम्ति पनि यो प्रतियोगिता महत्त्वपूर्ण आधार बनिरहेको छ भने आज सेतो रङ्गको जर्सीमा टेनासा फोदा टोल सहभागी बनिरहँदा क्वार्टर फाइनल खेलमा सङ्गम फुटबल क्लबसँगको यो प्रतिस्पर्धा रोहित र गोलरक्षक राम्रो बचाउ गरे उनले। यो फ्री किक यतिखेर चुनौतीहरू भरपुर रहन सक्छ। गोलपोस्टतर्फ डेलिभरी, गोलरक्षक भिजन र फेरि पनि यो खतरा, तर गोल लाइनबाट बललाई बचाउ गर्दै अरविन्द परियार। टेनासा फोदा पुनः एकपटक अझै पनि अट्याककै तयारीमा, तर प्रयासहरू निरन्तरता दिइरहेका छन् ती प्रयासहरूलाई। हमबहादुर यो साइड चेन्ज गर्दै सुब्बाका लागि, तर तपाईँ देख्न सक्नुहुनेछ जर्सी नम्बर 8मा गोरे गुरुङ जो लेफ्ट ब्याकको जिम्मेवारी निर्वाह गरिरहेका छन्। गोरे गुरुङ यो डेलिभरी उनको गोलरक्षक भिजन मल्ल त्यो बललाई पञ्च गर्दै पर्यटन प्रवर्धनका निम्ति। दर्शक महानुभावहरू, ग्रामीण भेगमा रहेको यहाँ भने भेष गुरुङ यो गल्ती गर्न पुगे र भेष गुरुङको अटेम्प्ट फर्स्ट बार बाधक बन्दै यतिखेर भिजन मल्ल कम्फर्ट जोनबाट केही अगाडि थिए, अझै पनि खतरा टरेको छैन। तपाईँ देख्न सक्नुहुनेछ यस प्रतिस्पर्धात्मक खेल र यहाँ समीर खतरा धेरै नजिक, खतराको नजिक छ। समीरको प्रहार उत्कृष्ट बचाउसहित क्रसबार सहायतामा रहे सिङ्गो टेनासा फोदा भुजुङका लागि। समीरबाट सतर्कताको आवश्यकता। रोहित 1v1 तर फर्स्ट टच सही रहेन। लेफ्ट फार साइडमा गोरे र खेलका लागि तोकिएको निर्धारित समय अवधि समाप्तिको सङ्केत गरिसकेको छ। दर्शक महानुभावहरू, यस खेलको म्याच रेफ्री सिजन श्रेष्ठले भने अब खेल टाइब्रेकरमा प्रवेश गर्नेछ। पहिलो स्पट किक टिमका निम्ति तपाईँ देख्न सक्नुहुनेछ अगाडि बढिसकेका छन् जर्सी नम्बर 8 गोरे गुरुङ। टेनासा फोदाका लागि गोल लाइनमा भिजन मल्ल, भिजन मल्ल भर्सेस गोरे गुरुङ। गोरे गुरुङको यो स्पट किक गोलमा परिणत गराउँदै पहिलो स्पट किकलाई भने सफल बनाएको छ गोरे गुरुङले। बिनमको स्पट किक गोलमा परिणत गराए। युवराज भर्सेस भिजन, युवराजको यो स्पट किक सहजै गोल गर्दै सङ्गम फुटबल क्लबका लागि। मिलन नेपालीको यो स्पट किक गोलमा परिणत गराए। भेष गुरुङको यो स्पट किक गोलमा परिणत गराएको छ उनले पनि। अरविन्दको स्पट किक गोलमा परिणत गराउँदै र गोलरक्षक भर्सेस गोलरक्षक भिजन मल्ल भर्सेस विशाल गुरुङ। विशाल यो स्पट किक बचाउ गर्दै भिजन मल्ल। तपाईँ देख्न सक्नुहुनेछ हस्बिन यो निर्णायक गोलका निम्ति हस्बिनको यो स्पट किक गोलमा परिणत गराएको छ।
ल है साथीहरू, हामी चाहिँ गेम हारेर यहाँ ओइ ओइ लान भाइ हान भाइ ओइ ल फ्री किक पाए है। हामी चाहिँ गेम हारेर यहाँ कञ्च गाइज भर्सेस रमेश ए रेशम एफसीको म्याच हेरिरहेको छौँ है। एकदमै भाइटल गेम। गेम चाहिँ टक्क क्वार्टर फाइनलमा हार्यो है हामी चाहिँ। ल ठिकै छ, गेम हो, हार जित हुन्छ। मिठो फ्री किक पाउन सफल कञ्च गाइज। हेरौँ छिराउँछ कि छिराउन्न है। हालसम्मको स्कोर कञ्च गाइज 0, रमेश ए रेशम होइन रेशम एफसी 1 है। ल एकदमै नजिकबाट है यो फ्री किक चाहिँ हेर्नु होला। ल साथीहरू, हामी चाहिँ घले गाउँबाट आइसक्यौँ। गेम चाहिँ बिहानै थियो, बिहानै खेलेर आइसक्यौँ हामी चाहिँ गाउँमा। गेम चाहिँ क्वार्टर फाइनलमा हार्न पुग्यौँ हामी चाहिँ। केही छैन, कहिले जित कहिले हार हुन्छ। र अहिले चाहिँ म तल यहाँ नजिकै दुई बोरा मल रहेको छ, म चाहिँ त्यो लिन जाँदैछु है त। ल साथीहरू, म चाहिँ अस्तिको गोठ भएको ठाउँमा आइपुगेँ। अब चाहिँ यो मल माथि खेतमा लानु छ, अनि त्यसपछि यहाँको यो सफा गरेर म चाहिँ यो मल बोकेर जान्छु। हेर्दै जाउँ कतिको गरुङ्गो हुन्छ है त। ल ल है साथीहरू, म चाहिँ उकालोमा मल बोकेर जाँदैछु। दुई बोरा एकैचोटि बोक्दै जाँदैछु है। म चाहिँ मल चाहिँ त्यति गरुङ्गो नरहेछ, यसरी उकालो चढ्दैछौँ। अनि यो साइड साइडमा चाहिँ रामधानी रोजी परिवार र बी युनाइटेड गाइजले यहाँ मजाले ग्याबिन हालेको छ। यो उकालोमा एकदमै गाह्रो भइरहेको छ। अब चाहिँ खेत पुगेपछि भेट्नेछौँ है त साथीहरू। ल है साथीहरू, म चाहिँ खेतमा आइपुगेँ। अब यहाँ बिसाउनु पर्ने हुन्छ यसलाई। ल यो चाहिँ अस्ति नै ल्याइसकेको मल हो। अहिले चाहिँ यो दुइटा बोकेर ल्याएको थिएँ। अब चाहिँ माथि साग छ, म चाहिँ त्यो साग लिएर घर जानेछु। ल साथीहरू, साग हेर्न सक्नुहुन्छ। साग चाहिँ त्यति धेरै नरहेछ, यहाँ केले खाइदिएछ है, तर पनि हेर्नु होला यति चाहिँ निकाल्यो। भन्दै आजको भिडियो चाहिँ यति नै गर्न चाहन्छु गाइज। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लग यति नै गर्न चाहन्छु। फेरि अब भोलिको भ्लगमा भेट्ने बाचासहित म पनि बिदा हुन चाहन्छु गाइज। Bye bye.